मैले आफ्नो तर्फबाट चाहिँ नि अब यो तपाईहरुको यो खालको जडताले सदनलाई जुन बन्दी बनाएको छ यसले राम्रो गरेको छैन। सदनमा अन्य दलहरू पनि छन्। सदनको जनमत हेर्ने हो भने त्यो जनमतको लोकप्रियता पनि तपाईले बुझ्नु भएन, स्वीकार्नु भएन। हामीलाई त सदनमा यसरी बोल्न दिएन भने केही फरक पर्दैन। हिजो पनि हामी जनताको माझबाट आएका हौँ, आज पनि हामी जनतामा गएर बोल्छौँ। तर कुरा के हो भने यो प्रणालीमाथि प्रश्न चिन्ह नहोस्। तपाईहरुको सङ्घर्षले यो व्यवस्था ल्याउनु भयो, हामी यसलाई समृद्ध बनाउन चाहन्छौँ, यसलाई अझ उच्च तहमा लान चाहन्छौँ, अझ जनताको पक्षमा बनाउन चाहन्छौँ र यो गाम्भीर्यता चाहिँ तपाईँहरू सबैमा हुनु पर्यो भन्ने मैले मेरो कुरा राखेँ। यहाँहरूको जानकारीको लागि अहिले 12:30 बजे सम्माननीय प्रधानमन्त्रीज्यूले दलका नेता र प्रमुख सचेतक, राष्ट्रिय पार्टीका दलका नेता र प्रमुख सचेतज्यूहरूलाई बोलाउनु भएको छ। म त्यहीँ जानको लागि निस्केको हुँ। आशा गरौँ त्यहाँबाट यो कुरा टुङ्गिनेछ, संसदमा जनताको मुद्दा उठ्नेछ र सबै राजनीतिक पार्टीहरूले आफ्ना विचार संसदमा प्रस्तुत गर्न पाउनेछन् भन्ने आशाका साथ म त्यता जाँदैछु। तर पछिल्ला गतिविधिहरू तपाईँहरूले नै प्रकाशित गरेका समाचारहरू र केही चिन्तनहरू हेर्दाखेरि तत्काल खोक्ला जस्तो चाहिँ देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ, हामीले हाम्रो ठाउँबाट पहल कदमी लिएका छौँ। एउटा मध्यम धार निकालौँ, सदनमा जे गर्नु छ सदनमा गरौँ, सदनलाई प्रभावशाली बनाऊ, गतिशील बनाऊ, हाम्रा विमतिहरू सबै सदनमा राखौँ भन्ने हाम्रो हो। तर फेरि हाम्रो अभ्यास यो लोकतन्त्रको सीमितता, सदनमा धेरै अप्ठ्यारो भएपछि सभामुखज्यूले अगाडि लान नसक्ने एउटा बाध्यात्मक अवस्था छ। अलिकति हामीले देश र जनतालाई केन्द्रमा राख्यौँ भने पार्टीहरू पनि आफ्ना जडताबाट अलि आउने हुन् कि भन्ने आशा चाहिँ नै छ। तर स्थिति सदन अगाडि जाने खालको देखिँदैन। हामी प्रयास गर्छौँ, हेरौँ अब यो सामान्य प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकबाट केही हुन्छ होला। हजुरलाई जानकारी दिनेछौँ।
धन्यवाद। यहाँबाट भएन भन्ने।